काठमाडौँ महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाहको कार्यप्रति अमेरिकामा प्रशंसा। मेयर बालेन शाहले 100 दिनमा के के काम गर्नुभयो? काठमाडौँ महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाहले हालै काठमाडौँको विभिन्न भागमा गरेको नगर विकासका योजना र यसको पुनर्संरचनाको प्रयासलाई अमेरिकामा प्रशंसा गरिएको छ। अमेरिकामा रहेर बसेका सामाजिक अभियन्ता तथा प्राध्यापकहरूसँग गरिएको संक्षिप्त वार्तामा उहाँहरूले बालेन शाहको कार्यको चाहिँ खुलेरै समर्थन गर्नुभएको हो। उहाँहरूले नगर विकास र काठमाडौँलाई काठमाडौँ जस्तो बनाउनका लागि शाहले आर्थिक सहयोगको आह्वान गर्नुभएको खण्डमा सो चाहिँ सहयोग गर्नका लागि उपलब्ध गराउन तयार रहेको बताउनु भएको छ। एनआरएन र अमेरिकामा चाहिँ अध्यक्ष बुद्धिसागर सुवेदीले नगर प्रमुखले गरेको कामको खुलेरै प्रशंसा गर्दै आउनुभएको छ। राजनीतिक प्रभाव आउन सक्छ र कसैको डर प्रभाव चाहिँ नपरिकन नगर विकासको काम कारबाहीमा चुस्त रूपमा चाहिँ अगाडि बढाउनका लागि सक्नुपर्छ। उहाँले अवैध किसिमले बनाएका संरचनालाई भत्काउनुपर्छ र नगर विकास गर्नु आजको आवश्यकता हो भन्नुभएको छ। उहाँले घरपेटी तथा भाडामा बस्ने बीचको असमञ्जस्यलाई पनि नगर प्रमुखले न्याय गर्नुपर्छ भन्नुभएको छ। वेस्टर्न मिचिगन र विश्वविद्यालयका प्राध्यापक चाहिँ उदयराज वाग्लेले यस समाचारदातासँग चाहिँ कुरा गर्दै स्थानीय निकायले गर्ने यसै प्रकारको कामले गर्दा प्रगति हुन्छ र नगर प्रमुखले जुन ढङ्गले काम गर्नुभएको छ यो ठुलो कुरा हो भन्नुभएको छ। स्थानीय निकायले यस्ता काम कारवाही गर्दा माथिल्लो निकायबाट हस्तक्षेप चाहिँ हुने सम्भावना न्यून भएको कारण गर्दा उहाँले चाहिँ काम गर्नका लागि सहज हुने उनको भनाइ पनि रहेको छ। वाग्लेले राजनीतिक पार्टीबाट अलग रहेर काम गरेको जनसमर्थन कस्तो छ र कसले सहयोग गरेको छन् र कसले विरोध गरेको छन् भन्ने कुरा पनि महत्त्व राख्ने भएकोले ती कुरामा पनि ध्यान दिनुपर्छ भन्नुभएको छ। उहाँले कानुनी कुरा, तथ्याङ्क र व्यावसायिक कुराहरूलाई पनि सोचेर अगाडि बढेमा नगरको विकास हुन्छ र भन्नुभएको छ। वाग्लेले एरिया तोकेर पनि यस किसिमको काम गर्न र फुटपाथमा चाहिँ काम गरेर खानेलाई वैकल्पिक व्यवस्था गरेदेखि उनीहरूको समर्थन रहन्छ भन्नुभएको छ। काठमाडौँ नगरलाई नजिकबाट निहालिरहनुभएका लेखक तथा पत्रकार शिवप्रकाशले बालेन शाहले दलाल तन्त्र र कुरूप बनाएको काठमाडौँ सहरलाई नगर बनाउने उहाँको प्रयास स्तूपा र सत्यता छ भन्नुभएको छ। उहाँले भन्नुभएको छ, बालेनले नाजायज काम गरेको छैन र बरु अरूहरूले चाहिँ कानुन मिचेर बनाएका संरचनालाई उनले भत्काएर ठिक ठाउँमा ल्याएका छन्। अहिलेसम्म कानुनको काम नगरेको बताउँदै उहाँले भन्नुभएको छ, हरेक मानिसले हामीले यस्तै किसिमका गैर कानुनी काम गर्नु हुँदैन भन्ने लाग्नुपर्छ र नगर विकासमा बालेनले मात्र होइन सबै सहभागी हुनुपर्छ। समाजसेवी तथा व्यावसायिक ज्ञान प्रसाद रिमाल पनि बालेनको अहिले काम कारवाहीबाट सन्तुष्ट हुनुहुन्छ। उहाँले भन्नुभएको छ, यो देशको लागि गैर कानुनी तवरले निर्माण गरेका यस्ता संरचनाहरू ध्वस्त बनाउनै पर्छ, तर घरबेटीलाई 35 दिने सूचना दिनै पर्छ भन्नुभएको छ। समस्या होला भनेर हात बाँधेर बस्ने हो भने त न त देश बन्छ न त चाहिँ राजधानी नै। सुरुमा समस्या होला तर यसको दीर्घकालीन रूपमा नगरवासीको भलो हुन्छ भन्नुभएको छ। उहाँले पर्यटक आगमनका लागि नेवारी जात्रा र पर्वलाई पनि अगाडि बढाउनु पर्ने उनले जरुरी भन्नुभएको छ। समाजसेवी तथा प्रवासी नेपालको मञ्चका पूर्व अध्यक्ष प्रभु थापाले अहिले उनलाई चाहिँ शुभकामना दिन हतारो हुन्छ भन्नुभएको कुरा मात्र हो कि काम गर्ने हो त्यो चाहिँ हेरेर निष्कर्ष निकाल्नुपर्छ भनेर उहाँले चाहिँ अलिकति चाहिँ सङ्कोच मनले भन्नुभएको छ। र उहाँले भत्काउनु मात्रै विकास होइन, उसलाई चाहिँ यसलाई चाहिँ कसरी चाहिँ भिट मार्छन् त्यो महत्त्वपूर्ण कुरा हो, त्यसैले उनलाई सफलता वा असफलता निर्भर रहन्छ भन्नुभएको छ। उहाँले जुन शैलीमा बालेन अगाडि बढेको छ त्यो व्यवहारिक शैली होइन र यसलाई सच्याएर कार्यक्रम तथा योजना लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि उहाँले दिनुभएको छ। र एनआरएन र भर्जिनिया च्याप्टरका पूर्व अध्यक्ष एवं समाजसेवी गोविन्द सुवेदीले बालेनको कार्यबाट चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ र उहाँले बालेनले सहयोग र समर्थन रहने बताउँदै यो सकारात्मक कार्य ढिलै भए पनि राम्रो भएको छ र काठमाडौँलाई काठमाडौँ जस्तो बनाउनका लागि सुझाव दिनुपर्छ भनेर उहाँले जोड्नु भएको छ।
दिनुहोस् त।
अनि यस्तो तपाईँ यो फाइन तिर्नुभयो, फाइन तिर्दाखेरि तपाईँले यो बेसमेन्टमा अरू कुनै भाडा लाउने प्रयोजन भनेर पास भएको छैन, पहिलो कुरा।
यो 1.5 करोड दिएर हजुरको फाइन तिरेको छ हामीले। हजुर, म आफै अनर हजुर
अनि तपाईँको पार्किङ अर्काको लिजमा लिएर होइन कि तपाईँकै भवनभित्र हुनुपर्छ पार्किङ।
सर, भवन मेरो र बिजनेस पनि मेरै हो हजुर, होइन? त्यसले गर्दा ती सबै कुरा हजुरलाई दिन्छु र कति कर तिरिएको छ, कति अभिलेखन गरेर दिएको छ, कति फाइन तिरेको छ हजुर।
अभिलेखीकरण गर्दाखेरि कर छ तिर्न, तर तपाईँले बेसमेन्टमा त्यहाँनिर पसल खोल्ने केही भाडामा दिने भनेर पास गर्नुभएको छैन।
त्यही त फाइन हजुर, भाडा दिए होइन हजुर, आफ्नै बिजनेस हो सबै।
होइन, यहाँ हेर्नुहोस् न,
आफ्नै बिजनेस भयो भने तपाईँ कमर्सियल हो नि, तपाईँ बेडरुम छ र यहाँ रेजिडेन्सियल हुँदैन।
बिजनेस पर्पजकै लागि भनेर यहाँ हेर्नुहोस् न, बिजनेस पर्पज हो तपाईँको, तर बेसमेन्टमा त्यस्तो काम गर्न मिल्दैन के।
सर हामीले बेसमेन्टमै गर्ने भएर बकाइदा सबै कुरा डिजाइन छ।
होइन, त्यो गरेछ भने त्यो तपाईँ बस्नुहोस् न, यहाँ हेर्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा ल।
हजुरलाई मैले स्पष्टीकरण दिन पाउनुपर्छ। हेर्नु, हजुरलाई मैले ल्याएर सबै कुरा अगाडि तपाईँको स्पष्ट पार्नु पाउनुपर्छ। त्यति चाहिँ you should allow us enough time.
हामी यहाँ छौँ, तपाईँ नक्सा अहिले यहाँ देखाउनुहुन्छ, त्यहाँ केही छ भन्नुहुन्छ बेसमेन्टमा
यहाँ हेर्नुहोस् न, ल बस्नुहोस् त।
मेरो कुरा सुन्नुहोस् न।
ठिक छ,
ल ल्याउनुहोस्, कति टाइम लाग्छ ल्याउनुहोस् नक्सा।
नक्सा अब अहिले इमिडिएटली हजुरसँग हुनुपर्ने
यहाँ
कोसँग हुन्छ?
सर।
मेरो कुरा सुन्नुहोस् न।
हामी छ, नियम कानुन छ।
मैले बुझेँ, तर त्यो नगरपालिका छ नि त नक्सा होला, हजुरको होला नि त।
बेसमेन्टमा तपाईँले बेसमेन्टमा ल्याब के खोल्नु खोल्नु
ये म
ल्याब हो हजुर।
ल्याब खोल्न पाइँदैन हेर त, पाइँदैन।
ल यो बेसमेन्ट कसरी हुन्छ हजुर? यो त ग्राउन्ड फ्लोरै हो नि हजुर, हेरौँ त पछाडि ग्राउन्ड फ्लोर हो यो।
तपाईँको यहाँबाट पछाडि ग्राउन्ड फ्लोर है, तपाईँको यो बेसमेन्ट कहाँ छ? झ्याल दायाँ बायाँ झ्याल अनि दायाँ बायाँ झ्याल देखाउनु नि त मलाई।
ल हजुरलाई देखाइदिन्छु, आउनु न, ग्राउन्ड फ्लोर हो कि होइन? म देखाउँछु न, आउनु प्लिज। कहाँ पछाडि छ नि,
भेन्टिलेसनको के हुन्छ?
भेन्टिलेसन तपाईँको छ अनि तपाईँको बेसमेन्ट हो, ग्राउन्ड लेभल कहाँ देखाउनुहुन्छ?
बकाइदा छ हजुर, पछाडि छ,
यहाँ अगाडिको ग्राउन्ड लेभल कहाँ देखाउनु?
पछाडि ग्राउन्ड लेभल। अब बिल्डिङ ल्यान्डस्केपै यस्तो छ हजुर।
ल्यान्डस्केप यस्तो भएपछि एकतिर त ग्राउन्ड लेभल छ नि त, बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भएपछि बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ भने लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु मलाई।
अब लिज लिँदा चाहिँ मान्ने कि नमान्ने?
पाइँदैन, किन्नु पऱ्यो कि त।
कसरी नमान्ने हजुर? कसरी हो त्यसरी कसरी हुन्छ?
तपाईँले नक्सामा ट्रेस म्यापमा तपाईँको यो दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा?
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो।
हामीले गर भनेर भनिरहेको छौँ कि।
यत्रो काठमाडौँभरिको खाली गरिरहेको छ त।
होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेँ
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा?
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरेन्जमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् न।
त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर। यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेर्नु, यो ठाउँै होइन, आउनु ल म देखाइदिन्छु हजुर।
होइन, गाडी जाने ठाउँ यहाँबाट बनाउनु होइन, उता जहाँबाट लगे पनि ठिक छ, बाइक बनाउनु पऱ्यो त्यो त, तपाईँले ऱ्याम्प घुमाउनु पऱ्यो।
यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनु कसरी छ त? सडक विभागले दिएन नि।
अनि सडक
मिलेन नि हजुर, किन पहिले बिल्डिङ बन्यो पछि सडक बन्यो क्या।
तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको,
बिल्डिङ बनेको 15 वर्ष भयो, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको सुन्नु तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लालपुर्जा देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन?
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, त्यो डिजाइन गरौँला फरक ठाउँ।
कसरी मिलेन हजुर? नभए हामीले हजुर
तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न,
ठिक छ, नखोल्नु अब केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ। के त्यो तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन। तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनुपर्ने म दिन्छु हजुरलाई। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ ठाउँमा यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु?
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
तपाईँ आरोप नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो अनि कस्तो डर हो तपाईँले?
तपाईँको डन हो कि के हो यार?
अनि
तपाईँले म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेको छ त। तपाईँ अनि
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त्यस्तो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्नु पाइँदैन।
हजुर फोटो लगाइदिउँ हजुर, तपाईँ हजुरको आउँछु नि, म उक्लिएर आउँछु नि, म होइन त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई घर खोज्नु भयो। हामी यहाँ करोडौँ करोडौँ यहाँ कर तिरेर बसेका छौँ, यहाँ वर्षको करोडौँ कर तिर्छु हजुर।
कानुनी राज्य हो, कानुनी राज्य हो। तपाईँको यो सबै
Respect the people, business people, this is not good, this is not good. Thank you very much सबैलाई, thank you very much. केही आएको छैन, अब यो केही आएको छैन। अहिले मैले त यहाँ अनलाइनबाट बुझ्दैछु भर्खरै कि यहाँ मान्छे आउँदैछ भनेर।
गोरखापत्रमा नोटिस निस्केको छ, तपाईँहरूको बिल्डिङमा नोटिस आएको छ।
न्युजले दियो भन्दा जुन कुरा मेरो सरोकार छैन।
युट्युबरलाई स्टन गरेको
युट्युबर र मिडिया होइन।
तपाईँहरू मिडियाको मान्छे बोल्नु सक्ने यो सर।
बालेन शाहको, हजुर बालेन शाह।
भोलि उहाँहरूको युवाहरूको लागि नै चाहिँ काफिली फेर्ने हो। बालेनले जे गर्नुभएको छ धेरै राम्रो काम गर्नु।